विद्यार्थीहरूलाई पनि, हरेक विद्यार्थीहरूलाई पनि अब श्रमसँग जोड्नुपर्छ र श्रम नगरेकन चाहिँ हुँदैन भनेर एक प्रकारको उहाँले त्यसरी अभिव्यक्तिहरू दिँदा एकदमै ठुलो असन्तुष्टिहरू राख्ने अनि विद्यार्थीहरूलाई कसरी श्रम गराउने जस्ता कुराहरूको कुतर्क गरेर चाहिँ है ठुलै हङ्गामा मचाएको पनि म त्यो विगतलाई स्मरण गर्न चाहन्छु। तर धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रम किराँत राई वडा कार्य समिति इटहरी 19 र 20 साबिक घाँसपोसा धरान उपमहानगरपालिका नगर प्रमुख श्री हर्कराज साम्पाङज्यूले चलाउनु भएको श्रम अभियानमा जनतासँग जोडिने कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि श्रमपिता मेयर हर्क साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सबैजनालाई एकमुष्ट जय श्रमदान। साह्रै खुसी लागेको छ आज यो हामीले जनतासँग जोडिने कार्यक्रम श्रम अभियानको बारेमा आज साक्षात्कार कार्यक्रम आज धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूसँग गर्न पाउनु एउटा सौभाग्यको कुरा पनि हो। विगत यो 3-4 वर्षदेखि म सानो अनुभव बताउन चाहन्छु, किनभने समय एकदमै अभाव छ। मेयर साहबको अर्को पनि कार्यक्रम अब 5 बजे नै लगभग फेरि लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम हुने भएकोले गर्दा एकदमै सर्टकट भन्न चाहन्छु। यो श्रम अभियान यसरी राष्ट्रव्यापी रूपमा सञ्चालन हुन्छ भन्ने कुराहरू हामी पनि उहाँसँग सुरु सुरुमा यो अभियानमा जोडिँदाखेरि विश्वास लाग्दैन थियो क्या, त्यस्तो लाग्दैन थियो जस्तो लाग्थ्यो। उहाँले श्रम गरेर एकचोटि त यस्तो अवस्था पनि आएको थियो कि उहाँले चाहिँ यो श्रम अभियानबाटै देश बनिन्छ र विद्यार्थीहरूलाई पनि, हरेक विद्यार्थीहरूलाई पनि अब श्रमसँग जोड्नुपर्छ र श्रम नगरेकन चाहिँ हुँदैन भनेर एक प्रकारको उहाँले त्यसरी अभिव्यक्तिहरू दिँदा एकदमै ठुलो असन्तुष्टिहरू राख्ने अनि विद्यार्थीहरूलाई कसरी श्रम गराउने जस्ता कुराहरूको कुतर्क गरेर चाहिँ है ठुलै हङ्गामा मचाएको पनि म त्यो विगतलाई स्मरण गर्न चाहन्छु। तर त्यो कुराहरूलाई बिस्तारै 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 बुझ्दै जाँदै गर्दाखेरि आज आएर चाहिँ देशव्यापी रूपमा यो श्रम अभियान हुनुपर्छ र देश चाहिँ श्रमदान बिना चाहिँ हाम्रो देश चाहिँ बन्न सक्दैन भन्ने चाहिँ अब लगभग लगभग धेरै मान्छेहरूलाई अब चाहिँ बुझिसक्नु भएको छ। त्यो कसरी बुझ्दैछन् भन्दाखेरि हाम्रो जस्तो देश अब तपाईँले हेरिरहनु भएको छ, हामी अहिले करिबन 24-25 खरबभन्दा बेसी ऋणमा डुबिसकेका छौँ देश। अब यो अवस्थामा हामीले अझ धेरै ऋण ल्याएर नै विकास गऱ्यौँ भने भोलि गएर एक दिन यो देश तपाईँको बन्दकीको रूपमा अर्थात् टाट पल्टेको दिन देश नरहन पनि सक्दो रहेछ। यो मलाई लाग्थ्यो पहिला यो देश रहन्छ होला, देश भइरहेको छ भन्ने कुरा, तर देश बनिने क्रम र देश चाहिँ तपाईँको चाहिँ सकिने अर्थात् बन्द हुने काम पनि भइरहेको रहेछ। संसारमा त्यस्ता देशहरू थुप्रै छन्, तर त्यसको सबैभन्दा जड कार्य भनेको चाहिँ त्यसको देश सकिनुको पछाडि चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो देशको आर्थिक स्थिति चाहिँ यदि अब्बल छैन, सक्षम छैन भने चाहिँ त्यो देश रहिरहँदैन रहेछ। त्यो कुरा चाहिँ मैले विगतमा हाम्रो डाक्टर महावीर पुन्ज्यूसँग पनि मैले लगभग 30-35 दिन उहाँसँग पनि एउटा यो पुस्तक बेच्ने कार्यक्रमहरूमा सहभागी हुँदै जाने क्रममा उहाँ जस्तो एउटा विद्वान व्यक्तिसँग चाहिँ सहकार्य गर्दै जाँदाखेरि त्यो कुरामा मलाई पनि महसुस भयो यो देश रहन्छ र रहँदैन भन्ने कुरा चाहिँ तपाईँ हामीले यो देशलाई कसरी आर्थिक नीति चाहिँ तपाईँको अवलम्बन गराइन्छ त्यो कुरामा चाहिँ निर्भर रहने रहेछ। र यही कुरालाई आज टेकेर चाहिँ अहिले हामीले विभिन्न वादहरू चाहिँ तपाईँ हामीले सुन्यौँ, मार्क्सवाद, लेनिनवाद भनेर होइन, विभिन्न समाजवाद दुनियाँ सुन्यौँ। तर आज यो देशलाई, यो माटोलाई सुहाउँदो आज साँच्चै नै हर्कवाद भनेर अहिले हामी तपाईँले भनिरहँदाखेरि त्यो हर्कवाद चाहिँ कस्तो हो त र यो देशलाई किन जरुरत पर्यो, आज यही वादले मात्रै हाम्रो देश विकास हुन सक्छ भन्ने कुरा किन हामी निरन्तर भनिरहेका छौँ र हाम्रो नगर प्रमुखज्यू यही हुनुहुन्छ, उहाँले किन भनिराख्नु भएको छ भन्दाखेरि यो देशमा अब प्रकृति, प्रविधि र संस्कृतिलाई एकसाथ अगाडि बढाएर नलाने भने यो देश हाम्रो विकास हुनेवाला छैन, यो देश पनि नरहन सक्छ। किनभने सधैँभरि यो देश रहिरहन्छ भन्ने कुरा छैन। त्यस कारणले गर्दा तपाईँ हामी यदि अब्बल रूपमा यदि सक्षम छौँ भनेदेखि हाम्रो आर्थिक उन्नति छ भने त्यो देश रहन्छ, नत्र भनेदेखि तपाईँ हामीलाई थाहा छ एउटा घर परिवार, जुन घर परिवारको आर्थिक स्थिति डामाडोल भयो भने भोलि गएर साउले देश के अरे आफ्नो घरबारै लगे जस्तै आज यो देश पनि भोलि गएर बन्धकी बनाएर अन्य अन्य देशले लान सक्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले विदेशी ऋण ल्याएर होइन, आफ्नो पौराखमा, आफ्नो मेहनतमा, आफ्नो पसिनामा चाहिँ विश्वास गरेर अगाडि बढ्नुपर्छ। र यो मात्रै एउटा मात्रै विकल्प हो, यो विकल्पलाई चाहिँ आज हामी सबै नेपालीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भनेर अहिले यो श्रमदान अभियान, श्रमको अभियानलाई चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ हामी सञ्चालन गरिरहेका छौँ र देशैभरि अहिले है विभिन्न ठाउँमा चाहिँ अहिले श्रमको अभियानहरू सञ्चालन भइरहेका छन् र त्यो श्रम तपाईँहरूले पनि बुझ्नु भएको छ र तपाईँहरूले पनि गरिरहनु भएको छ, खुसी लागेको छ। र अब म अन्तिममा के पनि भन्न चाहन्छु भने तपाईँ हामीले निर्विकल्प रूपमा साँच्चै नै यो देशलाई आज हामीले विकास भएको हेर्न चाहन्छौँ भने आज हामीले असल नेतृत्व पनि चिन्नु पर्दो रहेछ। आज धेरै हामीले सुन्छौँ ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला भाषण गर्ने, ठुल्ठुला आसनमा बसेर होइन, तपाईँ हामीलाई चाहिँ भाषणले चाहिँ मक्ख पार्नेहरू पनि आउँछन्, तर त्यो भाषणले चाहिँ यो देश बन्दैन भने चाहिँ विगतको अब अहिलेसम्मको यो अवस्थाले पनि देखाउँछ। त्यस कारणले भाषण आसनले होइन, कामले र श्रमले मात्र यो देश बन्छ भन्ने तपाईँहरूले हामी चाहिँ निर्धक्क भएर निर्विकल्प रूपमा चाहिँ हाम्रा नगर प्रमुख अर्थात् श्रम पिता मेयर हर्क साम्पाङज्यूको नेतृत्वलाई तपाईँ हामीले स्वीकारेर गइरहेका छौँ र यसरी नै अब सम्पूर्ण देशवासीहरूले चाहिँ अब स्वीकार्दै जानका लागि पनि म सबैजनालाई आह्वान गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय श्रमदान।
धन्यवाद।